अहिले प्रेसर धेरै हुने बिरामीहरू एकदम धेरै हुनुहुन्छ। धेरै महानुभावहरूको प्रेसर एकदम धेरै हाई भएर धेरै किसिमका प्रेसरका औषधिहरू खाइरहनु भएको छ। मार्केटमा धेरै किसिमका प्रेसरका औषधिहरू बिक्ने गर्छन्। त्यसरी मार्केटमा धेरै किसिमका प्रेसरका औषधिहरू बिक्ने क्रममा एउटा एलएच भनिएको औषधि, जुन औषधिमा एलएच भनेर लेखिएको छ, जस्तो कि एम्लोड एलएच हुन सक्छ, माइलोड एलएच हुन सक्छ, एमफास्ट एलएच हुन सक्छ, एम्लोटस एलएच हुन सक्छ। कुनै पनि एलएच लेखिएको औषधि छ भने त्यो प्रेसरको औषधिको बारेमा आज मैले हजुरहरूसँग संक्षिप्तमा बताउँदैछु। मिसन देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा फार्मेसीमा यही औषधि दिने काममा कार्यरत छु 20औं वर्षदेखि। यो एलएच भन्ने औषधिमा दुईटा औषधि छ है, जस्तो कि माइलोडियाल, एम्लोडियाल होइन, यस्तो खालको औषधिहरू एल पुरा भयो भने एच लेखिएको छ भने ठ्याक्कै त्यसको हाफ औषधि यसमा रहेको छ। यसमा चाहिँ लोसार्टन पोटासियम 25 mg र एम्लोडिपिन भन्ने औषधि 2.5 mg रहेको हुन्छ है। लोसार्टन पोटासियम 25 mg र एम्लोडिपिन 2.5 mg गरेर यो औषधि रहेको हुन्छ। लोसार्टन पोटासियम भनेको हजुरको चाहिँ एन्जियोटेन्सिन H2 receptor ब्लकरमा पर्ने गर्छ भने एम्लोडिपिन भनेको क्याल्सियम च्यानल ब्लकरमा पर्ने गर्छ। अब यो औषधिले खास कसरी काम गर्छ भनेर हामीले जान्नुपर्दा यसले हाम्रो जुन रक्तनलीहरू जुन खुम्चिन गएका हुन्छन्, रक्तनलीमा राम्रोसँग रगत सञ्चालन नभएर मुटुमा जुन प्रेसर परेर ब्लड प्रेसर हाई भएको हुन्छ, त्यस्तो ब्लड प्रेसर भएका बिरामीहरूको रक्तनली अलिकति खुक्लो बनाएर अलि राम्रोसँग चाहिँ रक्तनलीमा चाहिँ रगतहरू पास गराएर प्रेसर लो गर्ने गर्छ। यसले कसरी काम गर्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो होइन। तर अब हाई ब्लड प्रेसरमा यति धेरै औषधि चल्छ, तर एलएच को के छ त नि, खास डाक्टरहरूद्वारा, मुटुको डाक्टर अथवा फिजिसियनहरूले एलएच किन लेखिरहनु भएको छ? वास्तवमै 120/80 हजुरहरूको हामी नेपाली भाषामा भन्दा सिस्टोलिक र डायस्टोलिक जुन भनिन्छ, नेपाली भाषामा भन्दाखेरि जुन तल र माथि भन्ने गरिन्छ, माथि र तल भन्ने गरिन्छ, 120/80 भन्दा माथि हजुरको प्रेसर भयो, तर 150 भनौँ न हाराहारी छ, 150 100 को हाराहारी छ, अलिकति मुख बार्छु भनेर भन्नुभएको छ भने हजुरहरूलाई सामान्यतया यो औषधि दिइन्छ। अब 160 70 80 भन्नुभन्दा नि 150 140 मेन्टेनेन्स डोज डाक्टरहरूले चलाउन खोज्नु भएको छ। हजुरको वेट पनि बढी छ, त्यो अनुसारको तनावदेखि लिएर प्रेसर हाई हुने जति पनि हिस्ट्रीहरू छ त्यो हजुरसँग छ र यस्तो खालको प्रेसर छ, सो एकदम धेरै हाई पनि होइन र एकदम धेरै नर्मल पनि होइन, यो अलिकति 140 90 140 100 भइरहेको छ र यसले आस्ते आस्ते हजुरको मुटु, हजुरको किडनीमा असर पार्ने सम्भावना भविष्यमा छ अथवा ब्रेन स्ट्रोक हुने सम्भावना छ भने डाक्टरहरूद्वारा लो डोज भएको कारणले यो औषधिलाई अलिकति नर्मल्ली हाई भएका बिरामीहरूलाई चलाउनुहुन्छ। अब थाहा पाइहाल्नुभयो केमा चलाइन्छ, हाई ब्लड प्रेसरमा यो औषधि चलाइन्छ, त्यो पनि नर्मल खालको हाई ब्लड प्रेसरहरूमा। यसमा दुईटा औषधि छ है। र अब अरू जस्तो कि अरू औषधिहरू नचलाएर यही औषधि किन चलाइन्छ भन्दा यसमा दुईटा औषधि भएको कारणले अरू बढी इफेक्टिभ हिसाबले यसले काम गर्ने गर्छ। कुनै सिङ्गल दबाई अब एकचोटि दिनुभन्दा त्यसले यो दुईटा मिसिएर चाहिँ यसले अरू बढी राम्रो रिजल्ट दिन्छ भनेर यो कम्बाइन्ड ड्रगको यस्तो हुने भएको कारणले यो कम्बाइन्डमा दिने गरिन्छ। यो यति मात्रै हो त, यो ब्लड प्रेसरमा मात्रै हो कि भन्ने कुरो पनि हुनसक्छ। अब यो मैले भनिहालेँ कहिले मुटुको सुरक्षाको लागि, अब मुटुबाट मान्छेहरूलाई हार्ट एट्याकबाट बचाउनको लागि पनि हाई ब्लड प्रेसरको कारणले गर्दाखेरि ब्रेन स्ट्रोक, ब्रेनमा रहेका मसिना चाहिँ रक्तनलीहरू नफुटोस् र जसले गर्दाखेरि चाहिँ भोलि ब्रेन हेमोरेज भएर स्ट्रोक आउने जुन बेहोस हुने खालका समस्याहरू छ त्योबाट बचाओस् भनेर लामो समयसम्म प्रेसर भइराख्दाखेरि जुन किडनीमा पर्ने असर छ त्यो किडनीमा पर्ने असरलाई कम गरेर किडनीलाई सेभ गर्न पनि यो औषधिहरू चलाइन्छ। अब यो औषधि कसरी खाइन्छ र कति पटक खाइन्छ भन्दा अब सामान्यतया डाक्टरले यो औषधि दिनको एक पटकै लेख्नुहुन्छ। विशेष गरेर बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ, हजुरको सुविधा अनुसार बिहान खानुहुन्छ भने पनि ठिक छ यो होइन, केही खाएर अथवा अब कहिले भ्याउनु भएन भने खाली पेट पनि स्किप नगर्नु होला, एउटै समयमा खानु होला। खाली पेटै खाँदा पनि त्यस्तो फरक पर्दैन, तर सकभर अलिकति ब्रेकफास्ट गरेर खानुभयो हुन्छ। तर बिहानमा बिर्सिने बानी छ भने रातिमा पनि यो हुन्छ। र कहिलेकाहीँ चाहिँ डाक्टरले अब लो डोजमा भएको कारणले गर्दाखेरि याल एकैचोटि चलाउनुभन्दा कहिलेकाहीँ बिरामीलाई यसैलाई बिहान बेलुकी दुई पटक पनि चलाएको हामी देख्छौँ। अब डाक्टरले हजुरलाई के डायग्नोसिस गर्नु भएको छ के छ त्यसमा भर पर्ने कुरा हो। यो दुईचोटि कसैले खाइरहनु भएको छ भने आश्चर्य मान्न पर्दैन, कसैले बिहान खाइरहनु भएको छ भने आश्चर्य मान्न पर्दैन, बेलुका खाइरहनु भएको छ भने आश्चर्य मान्न पर्दैन। एक टाइम खानुहोस्, नियमित खानुहोस् र आफ्नो डाक्टरको सल्लाहमा खानुहोस् र औषधि छोड्नु पर्यो भने आफ्नो डाक्टरको फिजिसियन अथवा मुटुको डाक्टरको सल्लाहमा मात्रै औषधि चाहिँ छोड्नु होला है।
यो त थियो यो खाने तरिका, यसको डोज। अब यो हामीले खाइसकेपछि के कस्ता साइड इफेक्टहरू हुन सक्छन्? सामान्यतया कुनै पनि औषधिहरू खाइसकेपछि ग्यास्ट्रिकसँग रिलेटेड समस्याहरू हुन सक्छ। हजुरलाई अब ग्यास्ट्रिक सम्बन्धी समस्याहरू, पेटहरू दुख्ने, वाक वाक लाग्ने, डायरियाहरू हुने, यस्ता खालका समस्याहरू हुन सक्छ। कहिलेकाहीँ यो दबाई खाइसकेपछि खाएको एक दुई दिन झ्याप्प प्रेसर लो पनि हुन सक्छ है यो दबाईले, अथवा कहिलेकाहीँ तपाईँको मुटुको धड्कनहरू अलिकति तलमाथि हुने, कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ यी दबाईहरू खाइसकेपछि एलर्जी हुने, चक्कर लाग्ने, मुख सुक्ने, यस्ता खालका समस्याहरू पनि हुनसक्छ। कहिलेकाहीँ यो औषधि खाइसकेपछि खुट्टाहरू एम्लोडिपिनको कारणले खुट्टाहरू फुलिने हुनसक्छ। तर यो दुईटा कम्बिनेसन भएको कारणले यो दुईटा कम्बिनेसनको औषधिमा खुट्टा फुलिने एक्लै एम्लोडिपिन दिँदाखेरि जतिको त्यति धेरै यसको सम्भावना एकदम कम हुन्छ। कम व्यक्तिहरूले खुट्टा फुलियो भनेर आउनुहुन्छ यो कम्बाइनमा दिँदाखेरि, तर पनि रियरली कहिलेकाहीँ खुट्टा फुलिन सक्छ। किन भन्दा लोसार्टन पोटासियमले अलिकति पिसाबबाट काम गर्ने भएको कारणले, अलिकति पिसाब खोल्ने भएको कारणले गर्दाखेरि अलिकति सुन्निन चाहिँ कम हुन्छ। अब लोसार्टन पोटासियम भन्ने कारणले गर्दाखेरि त्यो औषधिमा पोटासियम मिसिएको कारणले हजुरहरूलाई कहिलेकाहीँ पोटासियमको लेभल हाई भएर जान्छ है। लोसार्टन पोटासियम भन्ने औषधि लामो समयसम्म खाएपछि हजुरहरूको पोटासियम लेभल बढेर जान्छ, सोडियम लेभल कहिलेकाहीँ घटेर जान्छ। यस्तो खालको चाहिँ साइड इफेक्टहरू यो औषधिहरू खाइसकेपछि हुनसक्छ। त्यसले गर्दाखेरि यो खालका औषधिहरू खाइरहनुहुन्छ भने हजुरले अब 6-6 महिनामा आफ्नो खुट्टाहरू कतै फुलिएको छ कि भनेर चाहिँ चेकअप गर्नु पर्यो। र हजुरको चाहिँ जुन ब्लडमा किडनी फङ्सन टेस्ट के छ, त्यो किडनी फङ्सन टेस्टमा सोडियम पोटासियम सबै हजुरको किडनी फङ्सन टेस्ट आउँछ, त्यो किडनी फङ्सन टेस्ट गर्नु पर्यो। लिभर फङ्सन टेस्ट चाहिँ हजुरले यो औषधि खाँदाखेरि 6-6 महिना एक वर्षमा गर्दै गर्नु पर्यो। यो कुरा याद गर्नुभयो भने जुन यो डिसब्यालेन्स छ, सोडियम पोटासियमको डिसब्यालेन्स, त्योबाट हजुर हामीलाई बचाउन सक्छ। र अब कस्तो कन्डिसनमा यो औषधि नखाने भन्दाखेरि सर्वप्रथम त यो प्रेसरको औषधि भएको कारणले डाक्टरकै कन्सल्टमा खाने र छोड्न पर्दा डाक्टरकै कन्सल्टमा छोड्ने है। र अब प्रेग्नेन्सी अनि लिभर डिजिजहरू, जति पनि लिभरका समस्या भएका बिरामीहरू हुनुहुन्छ, किडनीका समस्या भएका बिरामीहरू हुनुहुन्छ, अथवा अरू कुनै खालका प्रेसरका औषधिहरू खाइरहनु भएको छ, अथवा अरू कुनै पेनकिलरहरू खाइरहनु भएको छ, अथवा कुनै हजुरलाई औषधिको एलर्जीहरू छ भने हजुरले औषधि खानभन्दा पहिला अगाडि सुरुमा आफ्नो बारेमा डाक्टरसँग भन्नुहोला, मेरो यस्तो खालको कन्डिसन छ, यो दबाईहरू खाइरहेको छु भनेर भन्नुहोला है। किनभने अरू पनि प्रेसरको दबाई खानुभएको छ नि, गएर यो पनि लेखाएर ल्याएर यो पनि खानु होला, झ्याप्प प्रेसर घट्ला, नआवश्यक पनि हुनसक्छ औषधि। त्यो कुराहरू हजुरले आफ्नो डाक्टरसँग राख्नु होला। एउटा नर्मल्ली औषधि हो, तर पनि अब मार्केटमा यो चलिरहेछ, एकदमै धेरै बिक्छ, धेरै कम्पनीहरूका छन्। कतै हजुरले युट्युबमा सर्च गर्दाखेरि चाहिँ नेपाली भाषामा नभेट्न सक्ने समस्या पनि हुनसक्छ, इन्डियन भाषामा मात्रै भेट्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि भिडियो नेपाली आम नेपाली सर्वसाधारणले बुझ्न पर्ने एकदम सामान्य कुराहरू राखेर भिडियो बनाए, एकदम आम कमन म्यानहरूको लागि आवश्यक हुने, कुनै मेडिकल स्टुडेन्टहरूको लागि नभई कमन जुन उपभोक्ताहरूले जान्ने पर्ने अथवा उहाँका आफन्तहरूले जान्नु पर्ने विषयवस्तु समेटेर भिडियो बनाए। भिडियो राम्रो छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ स्वास्थ्य अब औषधि होइन, के खाने के नखाने, खानेकुराहरूदेखि लिएर सम्पूर्ण स्वास्थ्यसँग रिलेटेड कुराहरूको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स हजुरहरूलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्छु। अर्को भिडियो भेटौँ ल, बाई।